हेलो साथीहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। आज म आएको छु डडेलधुराको अमरगढीमा, जहाँ अमरसिंह थापा राजाले चाहिँ राज गर्नुभएको ठाउँमा आइपुगेको छु साथीहरू है। यो साइडमा चाहिँ हेर्नुहोस्, अमरसिंह थापाको चाहिँ मूर्ति पनि रहेको छ, जहाँ एकदमै राम्रो एउटा शालिग बनाएर सजाइएको छ।
शारदा शारदा
तल चाहिँ एउटा स्लोगन पनि लेखिएको छ र माथि चाहिँ एकदमै राम्रो साइडमा नेपालको झन्डासहित सजाइएको छ।
शारदा
र हामी चाहिँ अब माथि जाँदैछौँ होइन, जहाँ अमरसिंह थापा बस्नुभएको थियो त्यहाँ जाँदैछौँ।
ए शारदा
एकदमै रमाइलो छ, तलको गाउँहरूको भ्यू पनि एकदमै राम्रो देखिन्छ है साथीहरू।
शारदा। राम्रो छैन सर, राम्रो छ।
एकदमै पहाडीको जङ्गलहरू पनि वाउ क्या बवाल। र साइडहरूमा यस्तो एकदमै साना साना बुटाहरू पनि लगाएको रहेछ।
धेरै छ यो, यत्रो धेरै छ त यो। ठिक छ।
र हामी जाँदैछौँ होइन। र यहाँ चाहिँ ठुला ठुला ढुङ्गाहरूले चाहिँ यताउता चाहिँ अब
वे
त्यो बारेको रहेछ।
अहिले मिल्यो।
जस ढुङ्गाहरूले चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। साइडमा बस्ने व्यवस्था पनि वाह ल एकदमै मन छोयो। हेर्नुहोस् त साथीहरू, फुलहरू पनि लगाइएको छ होइन। र हामी चाहिँ फाइनल्ली अब माथि जाँदैछौँ। कस्तो रहेछ त अमरसिंह थापा बस्ने, वाउ ल। यहाँभित्र चाहिँ के रहेछ त हो? ल यहाँ चाहिँ पानी भर्ने जस्तो लाग्छ, तर त्यस्तो त केही छैन यहाँ चाहिँ होइन। अमरसिंह थापा बसेको ठाउँ हो नि त सर यो अलिअलि होइन नि त। ल यहाँ चाहिँ के छ त यता साना साना दुलाहरू। यहाँ चाहिँ एउटा एउटा मान्छे बस्ने पनि बनाएको जस्तो लाग्यो सर मलाई चाहिँ, सुत्ने जस्तो। मान्छेको बसोमा चाहिँ के मतलब किन बनाएको रहेछ नि त यो, खासै बुझ्न त सकिएन, तर जे होस् राम्रो छ। ल ओहो, अमरगढी अमरसिंह थापाको बसोबास भएको ठाउँ हो यो चाहिँ साथीहरू है। यो ल यहाँ चाहिँ सुन्तला हो कि के के पनि फल्या रहेछ। यहाँ चाहिँ टोयलेट बाथरुमहरू चट्ट पारेर यता चाहिँ धेरै रहेछन् हो यस्ता साना साना खोपाहरू जस्ता त। गाइज यता पनि छ है। खासमा किन रहेछ के यस्तो यस्तो साना साना बनाएको? ल यता चाहिँ मन्दिर पनि रहेछ, यस्तो रमाइलो छ नि हौ। ल ल ल ल ल हाम्रो सरहरू पनि एकदमै रमाउनु भएको छ होइन यहाँको वातावरणमा, एकदमै राम्रो छ। हेर्नुहोस् यहाँ माथि चाहिँ मन्दिर पनि रहेछ। विमल सर चाहिँ झन् धेरै खुसी हुनुहुन्छ, भित्र हेर्दैदेखि नै खुसी हुनुहुन्छ अरे उहाँ चाहिँ। म चाहिँ खुसीले नाचिरहेको छु, पुरै नाचिरहेको छु वरिपरि। यो चाहिँ के रहेछ सर? सर यो चाहिँ के रहेछ? यो एलइडी देखाउने सायद त्यस्तै होला। यो गेमहरू पनि मतलब यहाँ ठुलो ठुलो कार्यक्रमहरू पनि हुन्छ जस्तो लाग्यो सर मलाई। ठिक छ, जे भए पनि रमाइलो रहेछ। त्यहाँभित्र के छ सर? घर होला है। अब्बे ल त्यस्तो केही छ त्यहाँभित्र? भित्र जानु मिल्छ होला है? मिल्छ होला।
बोर्डहरू छन्,
ल हो, यहाँ चाहिँ प्रौढ पढाइ हुन्छ कि के हो यहाँ?
बोर्डहरू बन्द रहेछ क्या।
सर यहाँ केही चट्ट लेखेर जाऊँ त।
ए बोर्ड पनि अलिकति अर्कै हो यार।
बोर्ड होइन र?
त्यो फिल्म सिटी हुन त अब त्यस्तै फिल्म सिटीमा
लाइटिङवाला हो यार यो।
फिल्म सिटीमा आयो क्या यार।
त्यहाँ फिल्म सुटिङ भयो त अनि लाइटहरू लिएर जान्छ नि त।
ए यही हो त्यो फिल्म सुटिङ हुने ठाउँ हो यो। त्यही रहेछ त्यो लाइट।
हो यहाँ फिल्म सुटिङ हुने जस्तो लाग्यो। यहाँको बारेमा फिल्म पनि भएको छ र? हो र? त्यसो भए यहाँ लाइटहरूको लागि होला सायद। यो पनि त्यसै बेलाको होला स्पिकरहरू। माथि जानु मिल्दैन होला है, बाहिरबाट त बनाउनु मिल्यो नि।